गाइस, या अहिले अर्को भ्लग पनि लिएर आइसकिसकेको छ। ए मैले अघि भर्खर त्यहाँ टिकटकमा के भाइले पुरा उयस थियो, मैले ठ्याक्कै इन्ट्रो भन्दा नि सुरुमा ठ्याक्कै स्टार्ट गर्दा भनिदिने यस्तो डाइलग हो, त्यो चोरेर क्या टिकटकमा हालिदिइराखिरहेको रहेछ क्या, देखिराखिरहेको थियो अघि। अनि आज बिहानै उठेर जसो उठेँ, 5:20 कतिमा 15-20तिर उठेँ। अनि एक्जाम दिनु गएँ, एक्जाम दिएँ, अहिले आएँ। अहिले सिधै अनि अघि त्यहाँ बाटोमा बनाउनु पऱ्यो भनेको फेरि एक्लै थिएन, एक्लै यसरी बोलिराख्नु पर्ने अलिक झ्याउ झ्याउ लाग्छ। साथीभाइ त साथीसँग यसो कुरासुरा निस्किन्छ, यसो बोलिन्छ होइन, एक्लै हुँदा बनाइँदैन। अनि घर गएर खानासाना खाएर अनि फेरि यहाँ भाइकोमा आएको, अर्को भाइ घर जाने भन्दैछ आज। अनि यसो आइकन जान्छ जाँदैन थाहा भएन, तर पनि यसो अब भेटेर जानु पऱ्यो भनेर नि आएको थिएँ, फेरि नजाने कुरा गर्दैछ। अनि आज एक्जाम सेक्जाम दियो आइयो। अनि त्यहाँ एउटा दाइ होइन होला होइन, त भाइ भाइ भन्दै थियो। अनि मैले नि यसो बोलिदिएँ मात्रै, यस्तो बिट्टी हानेन जोतको रहेछ होइन, बिट्टी मात्रै भनौँ भने। अनि गफसफ गरियो एकछिन, यसो टाइम पास भयो। अनि आएर खानासाना खाएर के पो खाएको थियो, राजमा खै के खाएको थिएँ। अनि यहाँ फेरि के अरे माथि यो जिप्सम लगाएको छैन नि त, अनि परेवा आएछ टन्नै, परेवै परेवा फोहोरै फोहोर बनाइदिन्छ क्या, तर उता कराएको कराइ गर्छ फेरि यो टिनमाथि चढेर के के गर्दै गर्दै गर्छ। अनि वेट कति पुगेछ नापिदिनु पऱ्यो, ए देखाउँदिनँ ल, अस्तिभन्दा त अलिक घटेको छु कि। ए अनि के नयाँ भन्दा नयाँ कुरा किनेको ड्रप हुन आँटेको छ होइन, स्टे ट्युन सबैजना, स्पेसली केटाहरूको लागि, केटाहरू भन्दा मेरो साथीहरूको लागि। अब साथीहरूको लागि, केटीहरू त अब केटीहरूसँग खासै बोल्दिनँ, त्यो एकजनासँग बोल्ने हो, भिडियो हेर्दै हुन्छ होला, यस्तै छ। अनि हिजो बेलुका फेरि लाइन पनि थिएन, आज अघि भर्खर आएछ, फोनमा चार्ज पनि सकिन आँटेको छ, बोल्दा बोल्दै अफ भइदियो भने गीत हुन्छ फेरि टन्नै, यत्तिकै राखिन्छ बोलिरहन्छ, स्विच अफ भएको भने थाहा हुँदैन, अनि यत्तिकै बोलेको बोलेको हुन्छ। यहाँ त्यहाँनिर गिटार छ, एकछिन गिटार सिटार बजाएर यसो टाइम पास गर्छु। अनि एकछिनमा बाहिर पनि निस्किनुपर्छ भनेको, फेरि घाम लागिरहेछ क्या। हिजो बेलुका हिजो छिट्टै पानी परेको, 5 बजीदेखि या 6 बजीदेखि कतिदेखि परेको, राति पनि पऱ्यो, फेरि रातभरि पनि पऱ्यो। अनि लाइन साइन पनि थिएन, अनि फोन पनि चार्ज हाल्नु पाएन, अब यहाँ अफ भइदियो भने गाह्रो हुन्छ। अनि भाइले यो ल्याएको अरे, दराजबाट दराज मगाएको होइन, यस्तो खासै उयो त छैन, तर यसो काम चलाउ यसो टिकाउको लागि चाहिँ छ। त्यतिकै धेरै फिचर्सहरू पनि छैन भित्र, नर्मल यत्तिकै उयो मात्रै छ कि ल्याएर उयो गरेको अस्ति, त्यस्तो उयो छैन, ठिकै यसो काम चलाउ हल्का फुल्काको लागि चाहिँ राम्रै छ, तर अलिक धेरै समयको लागि चाहिँ राम्रो छैन। प्लास्टिकको छ नि त, प्लास्टिक के हो, त्यस्तो धेरै उयो पनि छैन, धेरै टिक्दैन पनि रहेछ। अनि यस्तै छ, बसिन्छ अब एकछिनमा बाहिर निस्केपछि भेट्नुपर्छ। अहिले त यसो गेम स्याम खेलिन्छ यताउति, टाइम पास, बाहिर निस्केपछि भेट्नुपर्छ ल। हामी त्यहाँ के पो अरे बसेल कि के पो अरे यार,
बचाइहाल्यो अर्कै के हो ठ्याक्कै
त्यो उप्रेतीले भन्नु चाहिँ भनेको थियो कि, अनि तर मैले बिर्साएँ खै के भन्दैछु।
भाउजू भन्छ न, टिकटकमा पो प्रमोट गर्छ नि त।
त्यहीँ चटपटे खान जान आँटेको। पहिले त दामी बनाउँथ्यो मटरै, त्यो के अरे हरियो मटर हुँदैन हो, त्यस्तो हालेर दामी बनाएको थियो एकचोटि खाँदाखेरि त।
30 रुपियाँ को जस्तो दियो।
त्यो त पुर्खा झारेकोमा खालाई दह्रो दिन्छ तँलाई, तर भुजे मैले तर मिठो मिठो हुन्छ,
तर अलि हल्का फुल्का त मिठो हुन्छ कि, तर केही हुँदैन क्या प्रायः जसो, भुजा र गिलो मात्रै हुन्छ नि त।
सादा हुन्छ, मिठो मिठो मिठो।
धेरै फेरि अति धेरै दिन्छ।
कोइला मुला 20 रुपियाँ भनेपछि टाढापछि अगाइहालिन्छ, टन्नु दिन्छ।
यी जोतको जोतो नि है हामीलाई, त्यो उहाँ पारी 20 रुपियाँको यति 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 दिन्छ अरे।
यति दियो, यो प्लेट यहाँ भयो भने यति, यो प्लेट मेरो हातमा हो नि, यति यति 20 रुपियाँको दिन्छ भन्नु क्या। कहाँ भन्दाखेरि पिन डाँडा
जोतको पानी परी परी खानु गएको हौ।
पानी परी परी 20 20 20 60 रुपियाँको चटपटे खान गएको हामी होइन, 20 रुपियाँको दरले गयौँ। पूर्व छानेकै जस्तो चटपटे क्या फेरि त्यो पनि थोरै, तर 20 रुपियाँको चाहिँ पाउनु चाहिँ पाउँदो रहेछ, तर थोरै त्यस्तो त्यो आऊ भन्ने पनि थिएन।
हौ केही न बुझ्नै परेको हौ। हौ जसको थियो।
पसिना यत्रो यत्रो टाउकोमा अनि त्यस्तो बेला गएको हामी मामाको खान।
ए गीत नगान, कपिराइट लाग्छ क्या,
Fuck this copyright motherfuckers.
Copyright लाग्छ क्या।
हावा चाहिँ
कपिराइट हान्ने मान्छे मेरो अगाडि आइज।
यसको एक्सन भन्ने
यो
यसको एक्सन कस्तो मिस भएको होला है।
I miss her so much if she's got
लमा न लमा
ओए पुत्रिया
पुतरिया।
तर घाम पनि कस्तो लागेको छ्या।
सनस्क्रिन पनि छैन ए एउटा उतो face आउनु थालेछ क्या अहिले, के अरे मुल्तानी मिट्टी भन्ने,
You had a bar, I had a bar, I'm sorry.
ए देखेको थिएँ एड त,
दल्ने बित्तिकै छाला सेतो हुन्छ अरे क्या।
एड देखेको चाहिँ मैले देखेको थिएँ एड।
मैले नि एडमा पनि देखेँ अस्ति मलाई।
दल्ने बित्तिकै सेतो भयो भने त म त दलिहाल्थेँ नि।
सुरुमा कहाँ लग्यो भने होइन, त्यहाँ पछाडि भित्रमा लग ल।
पछाडि होइन।
नयाँ भन्छ कि यस्तो हेर्नुपर्छ कत्लै कत्ला हुन्छ।
यो चाहिँ
हालिदियो अब ढिट हालिदिन्छु।
माछाको पत्ला जस्तै छ, अझै पनि छ धेरै त्यो।
लामो नचुस न।
कस्तो हावा गरेर नबोल्नु भाइ छ क्या भाइ, मेरो त छालै यस्तो हो क्या।
मेरो पनि छ नि त्यस्तै कुरा अन्त कालो त अनि मेरो पनि यस्तै हो छाला भन्नै पर्ने हुन्छ त।
यो आउँदैछ त यतै।
ओइ रहनु त्यो ब्रेक लाग्दैन हौ।
कता कता गएको? सोमबारे? सोमबारे जाने अरे।
कहाँ हो भन्न
सोमबारे जानु अरे।
लाटी भन्न
किन चटपटे खानु ऊ यहाँ
लु लु बाइक घुमाउनु न, घुमाउनु न।
ऊ त्यहाँ
त्यो के अरे इबेल अस्ति फुकेको थियो नि त्यहाँ अगाडि हामी लाइन जाँदाखेरि, हो त्यहाँ माथिको दोकानमा हौ।
अँ ए बाइक चाहिँ घुमाउनु न। अँ अँ त्यही
ऊ त्यहाँनिर हो, यहाँ उकालोमा माथि
याद छ सोमबारै गएको हामीले बोलाउनु आएको त्यो पनि याद छ कि घुमाउँ बाइक अब जाउँ उतै।
उता त्यो सानो टाढातिर त्यसमा डाँडा ऊ ताराको घरको अगाडि हो, तारा आन्टीको घर अगाडि।
उहीँ माथि हौ, उहीँ माथि हो डाँडामा।
बसेलको चटपटे दोकान हौ यहाँनिर गो।
त्यो उहाँ के अरे त्यो पनि धामी नै छ नि त्यो दिदी।
ए प्रवेश दाईको हौ, प्रवेश दाईको।
अँ हो त्यहाँनिर भनेको हो, नाम चाहिँ थाहा भएन क्या के हो भनेर, हो त्यहीँनिर भनेको।
आवाज हान्न गएको क्या उता सोमबारे जाउँ भनेर।
होइन
तर अँ जाँदै
यस्तो कुल फिल भएको होला नि।
बिट्टीमा सेन्डु लाएर हिँडेको छ घाममै घाममा। कति धेरै बनाएको।
यसलाई क्या हिजो होइन, हिजो हो कि बिहान हो क्या, एउटा दाइले फोन गरेर होइन, भाइ भनेर, अनि हजुर दाइ भनेर, तिमीले मेरो भेष चोर्यौ भनेर, अनि कुन भेष दाइ भनेर अनि त्यो सेतो खालको भेष थियो नि, त्यो पनि छैन, टिम्बरल्यान्ड पनि छैन भाइ, मेरो त लुगै छैन त, तिमीले लग्यो क्या भनेर। अनि आम्मालाई मैले कहाँ लानु हो मेरो दाइ, मैले लगेको छुइनँ क्या, म त साम्बा लाएर आएको छु भनेर। अनि कसले लगेको त, सुटकेसभित्र हालेको थियो भनेर, अनि जोतमा मनिषले लगेको दाइ, मनिषले लगेको ठेकाइदियो क्या यसले।
अब यहाँ हिँड्दैछौँ होइन, अब त्यहाँ चटपटे खाएर चटपटेको रिभ्यू दिँदाखेरि भेट्नुपर्छ।
तँलाई लाज,
चटपटे ओइ लु खा त, तेरो रिभ्यू लिउँ त आज आएको रिभ्यू लिनको लागि। पक्नु
ए यसलाई लाज लाग्यो।
गाइस फर्स्ट बाइट है है।
मिठो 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 भन्नु के छ।
अँ मिठो छ, दामी छ, दामी छ।
मिठो खाउँ अनि
I saw Nimki on TikTok.
chicken अँ मिठो छ,
तर यी आदर्शलाई पनि लाज लाग्यो यार।
क्वान्टिटी क्वालिटी दामी छ। है निम्की सस्तो छ नि भएको है।
पकेपछि यसलाई स्प्रेड गर्नु पऱ्यो सबैतिर मजाले।
आलुको पनि रिभ्यू लिएर त, आलुको रिभ्यू लिएर त केटा हो।
आदर्शले दिन्छ हौ।
किन निम्की नै आएन?
हँ
आलु मात्रै आयो, निम्की नै आएन।
हुँदैन हो, तर रियाक्सनै दिनुहोस् छोडिदिएँ मैले।
मिठो मिठो मिठो।
आलु निम्की पानीपुरी पनि आएको थियो ल।
त भाडा मात्र नि होइन, होइन।
किन भातले घोडाको दिदीले त आलु निम्की हालिदिनु भएन भन्दा म त चटपटीमा हालिदिनु न त भाइ। बेले जाने बाटै बन्द गरिदिएको छ उसले त। समायो बाँकी खाइदिएको छ, पैसै तिरेको छैन।
कुन आन्टी हो?
त्यो चटपटेवाला स्कुल छेउको।
स्कुल अगाडिको हो कि त्यहाँ चटपटे चटपटे भ्याएर ओभरअल भन्दाखेरि चटपटे भनेको रेटिङ दिँदाखेरि 10 out of 6, 7.5 त्यति नै हो। अनि उता आलु निम्की पनि खायौँ नि त त्यहाँ ठ्याक्कै के भन्छ चटपटे मात्रै खानु गएको थियौँ, तर चटपटेमा चाहिँ निम्की हाल्दैन नि त। अनि सोधेको आलु निम्कीमा मात्रै हुन्छ भन्दै अनि त्यो पनि खायौँ। आलु निम्की हल्का स्पाइसी नपुगेको नपुगेको जस्तै भयो, अलिकति गुलियो गुलियो भएको थियो, त्यो सायद कुकुम्बरहरूले गर्दा होला। अनि खायौँ। आलु निम्की रेटिङ गर्दाखेरि कति, आलु निम्की त्यस्तो मिठो छैन, 6 भनौँ न, ठिकै थियो। यता हाम्रो यता सोमबारेको चाहिँ बब्बाल पाउँछ फेरि आलु निम्की हो। भिडियो हेर्दै हुन्छ भने होइन, यहाँ यतिसम्म हेर्नुभयो भने एकचोटि ट्राई गर्नु चाहिँ आउनु होला त्यहाँ आलु निम्की सोमबारेको स्कुलदेखि पारीको। दाम ओभर दामी पाउँछ त्यो आन्टीकोमा, हामीले खाइराखिरहेको छौँ। पहिलेदेखि खाएको हो, पहिले भिडियो बनाइदिन्थ्यो देखाइदिन्थ्यो, अहिले मात्रै हो कोही कोही बेला देखाउने। त्यो पनि खाएको प्रायः जसो देखाउनु मन लाग्दैन, साथीहरूसँग हुँदा मात्रै हो, नभए त म देखाउँदिनँ खाएको त। अनि त्यहाँबाट आएर एकछिन काम परेर गयो। अब अहिले पनि लाइन छैन, भर्खर आयो, अहिले भर्खर आयो लाइन, अघि पनि थिएन लाइन, गएको गएछ। फोन चार्ज त हालेको तर त्यो मजाले भइसकेको छैन। अब यहाँबाट घर जानुपर्ने एकछिनमा, अनि अब घर गएर जाँदा बाटोमा भेट्छु या हेरौँ के हुन्छ होइन, अब एकछिनमा भेट्नुपर्छ ल। यति भन्दै आजको भ्लग यहीँ सकिन्छ। हेर्दै गरौँ, लाइक सेयर एन्ड सब्सक्राइब गरौँ। Peace out.